हेलो एभ्रिवान, नमस्ते सबैलाई। आज माघ महिनाको 27 गते भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेडले तपाई हामी सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओको रिजल्ट अनाउन्स भइसकेको छ। यस कम्पनीले यही माघ महिनाको 12 गतेदेखि 15 गतेसम्म तपाई हामी सर्वसाधारणका लागि भनेर 8,30,000 कित्ता सेयर निष्कासन गरेको थियो, जसमा जम्मा 26,65,174 जनाले आवेदन दिनुभएको थियो, जसमध्ये जम्मा 83,000 जनाले मात्रै आइपिओ फेला पार्नुहुनेछ। सो आजको यस भिडियोमा हामीहरूले यस कम्पनीको आइपिओको रिजल्ट सबैभन्दा छिटो हामीहरूले कहाँबाट हेर्न सक्नेछौँ र यदि तपाईहरूलाई यस कम्पनीको आइपिओ पर्यो भने यसको ओपनिङ रेन्ज कति हुनेछ र यस कम्पनीको आइपिओलाई तपाईहरूले लङ टर्मसम्म होल्ड गर्दा फाइदा हुनेछ कि सेल गर्दा फाइदा हुनेछ, ती सम्पूर्ण विषयमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला हामीहरूले यस कम्पनीको आइपिओको रिजल्ट हेर्नका लागि हामीहरूले सबैभन्दा छिटो कुन साइटबाट हेर्न सक्छौँ भन्ने विषयमा चर्चा गरौँ। यस कम्पनीले अहिले भर्खरै 9 बजे मात्रै रिजल्ट अनाउन्स गरेको छ। हामीहरूले 10 बजेपछि चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नेछौँ, किनभने यिनीहरूले यहाँनिर आफ्नो रिजल्टलाई वेबसाइटमा अपडेट गरिसकेपछि हामीहरूले रिजल्ट हेर्न सक्नेछौँ, जसका लागि तपाईँहरूले सिडिएससी एन्ड क्लियरिङ लिमिटेडको आधिकारिक वेबसाइट iporesult.cdsc.com.npबाट हेर्न सक्नुहुनेछ। यसका अलावा तपाईँहरूले नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङको आधिकारिक वेबसाइटबाट पनि तपाईँहरूले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। यी दुईटा भनेको तपाईँहरूले आफ्नो आइपिओलाई सबैभन्दा छिटो चेक गर्ने वेबसाइटहरू हुन्। तपाईँहरूले भोलिसम्म त मेरो सेयरमा पनि आफ्नो रिजल्टलाई हेर्न सकिहाल्नुहुनेछ। तपाईँहरूले यदि तत्काल हेर्नु छ भने मैले भनेको iporesult.cdsc.com.np अथवा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङको आधिकारिक वेबसाइटमा गएर आइपिओ रिजल्ट भन्ने अप्सनमा गएर आफ्नो बिओआइडीलाई सबमिट गर्नुभयो भने आफ्नो रिजल्ट देख्नुहुनेछ। अब कुरा गरौँ, तपाईँहरूलाई यस कम्पनीको आइपिओ पर्यो भने तपाईँहरूले यसको आइपिओको ओपनिङ रेन्ज कतिसम्म पाउनुहुनेछ भन्ने विषयमा। आर्थिक वर्ष 2081-82 को वित्तीय विवरण हेर्ने हो भने यस कम्पनीको नेटवर्थ भनेको 90 रुपैयाँ 04 पैसा रहेको छ। नेपाली सेयर मार्केटमा यही नेटवर्थकै आधारमा कुनै पनि कम्पनीको पहिलो ओपनिङ रेन्ज निर्धारण हुने गर्दछ। जस्तो कि यस कम्पनीको नेटवर्थ 90 रुपैयाँ 04 पैसा रहेको छ भने यस कम्पनीको ओपनिङ रेन्जको मिनिमम लिमिट भनेको यही नेटवर्थ अथवा 90 रुपैयाँ 04 पैसा नै हुनेछ। म्याक्सिमम लिमिट भनेको यो नेटवर्थको 3 गुणासम्म 270 रुपैयाँ 12 पैसासम्म हुनेछ। अहिलेको मार्केट सिनारियोलाई हेर्ने हो भने सबै कम्पनीको ओपनिङ रेन्ज म्याक्सिमम लिमिटमा हुने गर्दछ। सो यस कम्पनीको पनि ओपनिङ रेन्ज 270 रुपैयाँ 12 पैसामा हुने सम्भावना रहेको छ। योभन्दा बाहेक अब कुरा गरौँ हामीहरूले यस कम्पनीको आइपिओलाई कहिलेसम्म होल्ड गर्ने भन्ने विषयमा अथवा यस कम्पनीको आइपिओलाई कहिले सेल गर्ने भन्ने विषयमा। हुन त आर्थिक वर्ष 2081-82 को रिपोर्टलाई हेर्ने हो भने यस कम्पनीको इपिएस माइनस 10 रुपैयाँ 81 पैसा रहेको छ। तर तपाईँहरूले अहिले मार्केट ट्रेन्ड हेर्नुहुन्छ भने पछिल्लो समय आइपिओ निष्कासन गर्ने कम्पनीहरू सबै अप ट्रेन्डमा चलिरहेका छन्। यस कम्पनीको फ्लोटिङ सेयर पनि 9,30,000 कित्ता मात्रै हुनेछ। सो अहिले पछिल्लो समय आइपिओ निष्कासन गरेका कम्पनीहरूको ट्रेन्ड चलिरहेको भएर पनि यो कम्पनी घाटामै भए तापनि यस कम्पनीको सेयर मिनिमम पनि 700 रुपियाँसम्म पुग्ने देखिन्छ। तपाईँहरूले पनि 600-700 रुपियाँको एभरेजमा पुगेपछि तपाईँहरूले यस कम्पनीको सेयरलाई सेलका लागि हेर्न सक्नुहुनेछ। त्यो भनेको तपाईँहरूको आफ्नो इच्छाको कुरा हो। यस कम्पनीलाई लङ टर्मका लागि होल्ड गरेर भने तत्काल यस कम्पनीको अवस्था तपाईँहरूलाई बोनस दिन सक्ने छैन। यहाँनिर तपाईँहरूलाई लङ टर्मका लागि होल्ड गरेर त्यति धेरै फाइदा हुने देखिँदैन। तपाईँहरूले टपमा पुगेको बेला यस कम्पनीको आइपिओलाई सेल गर्नुभयो भने तपाईँहरूलाई फाइदा हुने देखिन्छ। तपाईँहरू आफ्नो इच्छा अनुसार गर्नुहोला भन्न चाहन्छु। हस्त, धन्यवाद।